सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै यहाँ जति पनि भिडियो हेरिराख्नुहुने सम्पूर्ण मेरो आदरणीय मैले मान्नुपर्ने पास्टर एल्डर डिगन लगायत जति पनि प्रभुका जनहरू विश्वासीहरू हुनुहुन्छ, अझै प्रभुलाई नचिन्ने व्यक्तिहरू हुनुहुन्छ, सबैलाई मेरो अन्तस्करण हृदयदेखि म यहाँहरूलाई पनि न्यानो अभिवादन हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह टक्राउन चाहे, जय मसीह। अनि विशेष गरी म यो भिडियोमा आउने उद्देश्य चाहिँ हिजोको विषयमा म केही प्रभुलाई धन्यवाद दिनको निमित्त पनि हो। यो एउटा गवाही पनि हो है, यो आशिषको गवाही। किनभने हिजो म अनि लगायत मेरो आत्मिक बुवा टिचु दाजु हामी दुवैजना फोन मार्फत नै कुरो गर्दै प्रार्थना पनि गर्दै थिएँ। अनि जुन बिमारीहरूलाई चाहिँ हामी चङ्गाईको प्रार्थना हामी गर्ने गर्छौँ है। हिजो पनि त्यही क्रममा हामी प्रार्थना गर्दै अथवा चङ्गाईको आज्ञा गर्दै थिएँ फोन मार्फत है। त्यति बेला नै एकदम हुरुरु आवाज मैले सुने। जब म पछि फर्केर हेर्दाखेरि चाहिँ त्यहाँ पुरा आग लागि भएको रहेछ है। आग लागि मेरो घरको छेउमै त्यो आगो चाहिँ पुरा हावाले चाहिँ त्यो हुरी आएको के, त्यो एकदम कस्तो हावा आएको थियो त्यति बेला एकदम त्यो हुरीले चाहिँ त्यो हावाले चाहिँ यस्तो त्यो हावाको बहावले पुरा हाम्रै घरतिर चाहिँ त्यो आगो सबै जलेर आउँदै थियो। किनभने अहिले यो समयमा गेहूँहरू काटेको छ, त्यो गेहूँको त्यो तलको ढाँटहरू चाहिँ त्यही खेतमा भएको कारणले पनि सबै यस्तरी हावा है, एउटै बहाव उताबाट हावा हानेको हुनाले चाहिँ त्यो हावा यता आउँदै सबै तब हामी सबै मान्छेहरू है सबै दौड्यो। त्यति बेला म पनि प्रार्थना गर्दै थिएँ, प्रार्थना मनमा नै। अनि मेरो आत्मिक बुवालाई पनि मैले भनेको थिएँ, बुवा प्रार्थना चाहिँ गर्नुहोस् तपाईँ। म अब उहाँले नै भन्नुभयो, म प्रार्थना गर्दैछु, तिमी चाहिँ छिटो छिटो त्यहाँ गएर आगो निभाउनको लागि सहायता गर्नु भनिकन म छिटो छिटो त्यो फोन हामी बन्द गरेँ अनि छिटो दौडेँ। अनि धेरै हामी सबै त्यो बेला चाहिँ प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, हामी मानिसहरूलाई यति एकैचोटि त्यहाँ चाहिँ जमाहट गर्नलाई परमेश्वरले हामीलाई सहायता दिनुभयो है, प्रभुलाई धन्यवाद। किनभने त्यहाँ धेरै अर्को लाइनको अथवा गाउँको मान्छेहरू पनि आएर चाहिँ त्यहाँ सहायता गर्न पुगे, प्रभुलाई धन्यवाद। त्यो सबै परमेश्वरले जुटाउनु भयो त्यति बेला मानिसहरू एकदम। त्यही भएर चाहिँ अनि साथै फेरि हाम्रो नगरपालिका बाट पनि त्यो दमकल पनि पठाउनु भयो। त्योभन्दा पहिला नै दमकल नआउन नपुग्दा नै एउटा त्यो जुन हावाको बहाव चाहिँ यदि कन्टिन्यू उतैबाट चाहिँ है यदि त्यो आगोको पछाडिबाट हान्दै आयो भने हाम्रो घर चाहिँ घर अथवा हाम्रो यताको लाइन पनि है एकदम जोखिममा थियो, जलाउने सम्भावना थियो, जल्ने सम्भावना थियो, सबै नष्ट हुने सम्भावना थियो। तर प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो, हाम्रो प्रभुलाई हामी धन्यवाद दिन्छु। म चाहिँ मेरो अन्तस्करण हृदयदेखि उहाँलाई धन्यवाद दिन्छु। अनि साथै मेरो त्यहाँ ससुराली पनि मेरो सासु आमा पनि त्यति बेला प्रार्थनामा हुनुहुन्थ्यो है। त्यही कारण उहाँको चाहिँ धेरै बङ्गुरहरू थियो है। त्यो नजिकै अलिकति नजिकै त्यहाँ चाहिँ त्यो बङ्गुरको त्यो खोरको चाहिँ है छानो पनि खर्को थियो। हेर्नुहोस्, उहाँ पनि प्रार्थनामा बस्नु भएको थियो त्यति बेला। उहाँले चाहिँ मलाई बेलुका सुनाउन आउनुभयो, मलाई होइन मेरो मम्मीलाई सुनाउनु भएको रहेछ। त्यो कुरोलाई पनि मैले यहाँ जोड्न चाहेँ। उहाँले एकदम प्रार्थना, उहाँ चाहिँ घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ। तब चाहिँ त्यो हुरी, त्यो बतासको जुन बहाव चाहिँ जब त्यो हावा चाहिँ अर्को डाइरेक्सनबाट हानेर उता गयो, हामी पनि प्रार्थनामा थियो, यहाँबाट पनि आएर अर्को डाइरेक्सन हान्यो, तब हामीले चाहिँ त्यो आगो निभाउन चाहिँ हामी सक्सेस भयौँ। त्यो परमेश्वरले त्यो हावालाई चाहिँ मोडिदिनु भयो, उहाँलाई धन्यवाद। त्यहाँ हाम्रो सासूको घरमा पनि नत्र त्यहाँ बुङ्गुरको बच्चाहरू धेरै थियो, बुङ्गुर पालेको उहाँ खोरमा धेरै बङ्गुरहरू छ, नत्र त्यो सबै नष्ट हुने थियो। त्यति बेला जब उहाँले प्रार्थना गर्नुभयो है, त्यति बेला चाहिँ त्यो हावाको बहाव चाहिँ मोडिदिनु भयो परमेश्वरले। प्रभुलाई धन्यवाद। अनि मेरो आत्मिक बुवालाई पनि धेरै धन्यवाद। उहाँले पनि उहाँ आफू प्रार्थनामा बसिराख्नु भएको थियो मलेसियामा भएर पनि। हाम्रो नेपालमा यसरी यो ठाउँमा हाम्रो ठाउँमा यसरी हुँदै थियो, तर पनि उहाँले चाहिँ आफ्नो प्रार्थना जारी राख्नुभएको थियो। प्रभुलाई धन्यवाद। हामी साथै उहाँ मेरो आत्मिक बुवालाई पनि धेरै धेरै धन्यवाद। अनि साथै प्रार्थनाको योद्धाहरू त्यो बेला धेरैको प्रार्थना छ, त्यो यहाँ हाम्रो विश्वासीहरूको सम्पूर्ण हाम्रो यहाँ गाउँ भेगको प्रार्थना छ। तर हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने याकूब 5 अध्यायमा पनि प्रभुले भन्नुभएको छ 16 चाहिँ धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनिकन। साँच्चीकै।
प्रभावशाली त्यो दिन प्रार्थना, हिजोको दिन चाहिँ परमेश्वरले त्यो प्रार्थनालाई चाहिँ सुनिकन एउटा हावाको जुन गतिलाई चाहिँ उहाँले मोरिदिनु भयो। प्रभुलाई महिमा भएको होस्। हाम्रो यहाँ कुनै क्षति भएन, हामीले त्यो आगो चाहिँ निभाउन सफल भयौँ। प्रभुलाई महिमा भएको होस्। यो एकदम आशिष हो हाम्रो जीवनमा, प्रभुले दिनुभएको आशिष, एकदम प्रभुलाई धन्यवाद। त्यसैले त म यो प्रार्थनामा, यो गवाईमा यो पनि सम्झिन्छु कि प्रभु कति महान हुनुहुन्छ। उहाँको वचन कहिले पनि उहाँले त्यत्तिकै वचन बोल्नु भएन है। किनभने हामी प्रभुको जीवित वचनलाई हेर्छौँ भने, परमेश्वरको जीवित वचनमा हामी यशायाह 55:11 हेर्छौँ भने उहाँको वचन जब बोल्छ भने उहाँको वचन चाहिँ फर्केर त्यत्तिकै वापस आउँदैन, उहाँले चाहिँ काम कार्य गर्नुहुन्छ। हिजो पनि उहाँ परमेश्वरको वचन चाहिँ काम भएको छ, उहाँले चाहिँ त्यो कार्य पुरा गर्नुभएको छ। उहाँले चाहिँ हाम्रो प्रार्थना थियो उहाँसँग, किनभने उहाँ प्रार्थना सुन्नुहुने प्रभु परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो प्रार्थना कहिले हामी प्रार्थना गर्छौँ त्यति बेला प्रार्थना सुन्नको निम्ति उहाँ कान थापिराख्नु भएको छ। यर्मिया 29:12 जब हामी हेर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नको निम्ति उहाँ उत्सुकतामा हुनुहुन्छ। प्रभुलाई महिमा भएको छ। अनि साथै भजन सङ्ग्रह 133:1-2-3 पनि हामी हेर्छौँ भने प्रभुको एकतामा चाहिँ हामी परमेश्वरले भन्नुभएको छ एकताबाट आशिष बग्दछ। हिजो साँच्चीकै गाउँभएका मानिसहरू सबै जमाहट परमेश्वरले गराइदिनु भयो। त्यो चाहिँ एउटा एकता प्रभुले देख्नुभयो, त्यो एकतामा चाहिँ आशिष परमेश्वरले खनाइदिनु भयो ताकि हाम्रो गाउँ भेग जल्न नष्ट हुनेदेखि बचाउनु भयो परमेश्वरले। नत्र धेरै क्षति हुन सक्थ्यो, धेरै धन जन अनि प्लस सबै धेरै कुरो चाहिँ जल्ने सम्भावना थियो। तर हाम्रो परमेश्वरको शक्तिले चाहिँ हिजो त्यो हावाको गतिलाई प्रभुले मोरिदिनु भयो। प्रभुलाई महिमा भएको होस्। Thank you Jesus. साँच्चीकै प्रभुको प्रेम हो यो। अनि साथै म फेरि पनि भन्न चाहे मेरो आत्मिक बुवालाई धेरै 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 धन्यवाद उहाँको त्यो प्रार्थना, किनभने धार्मिक मानिसको प्रार्थना प्रभावशाली हुँदछ। प्लस मैले जाने अनुसार मेरो सासु आमा पनि प्रार्थनामा हुनुहुन्थ्यो, मेरो मम्मी प्रार्थनामा हुनुहुन्थ्यो, हामी सबै प्रार्थनामा पनि थिए। तर हामी चाहिँ त्यहाँनिर है मेरो लाइफमा पनि मैले लाइफमा केही काम गर्दा गर्दा लाइफ गरेको छ त्यो कुरोलाई है हामी धुप एकदम दौड थियो त्यति बेला। त्यही कारण चाहिँ प्रभुले साँच्चीकै परिश्रम गर्ने व्यक्तिहरूको त्यो चाहिँ है सम्भव हुँदछ। प्रभुलाई महिमा भएको होस्। विशेष गरी म यही वचन याद गरेँ कि प्रभुले एकतामा आशिष बगाउँदछ, त्यसैले त प्रभुको वचन कहिले पनि व्यर्थ भएको छैन। आमेन। म यो गवाईलाई म यति नै राख्न चाहे। प्रभुलाई महिमा भएको होस्। अनि फेरि पनि सबै जति पनि यहाँ हेरिराख्नुहुने सम्पूर्ण प्रभुका जनहरू प्लस अझै पनि परमेश्वरलाई नचिन्ने व्यक्तिहरू हुनुहुन्छ भने प्रभु भलो हुनुहुन्छ, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। यहाँनिर हिजो हाम्रो गाउँलाई यसरी जल्ने बेलामा चाहिँ हामी कोही चाहिँ प्रभुलाई नपाएको पनि हुनुहुन्थ्यो। प्रभुले देख्नुभयो, सबैले प्रेम त्यहाँ पनि देखाउनु भएको छ। प्रभुको महिमा भएको होस्। हामी त्यस ठाउँबाट प्रभुले हामीलाई बाहिर निकाल्नु भएको छ। प्रभुको महिमा भएको होस्। अनि साथै सम्पूर्णलाई जय मसीह। अनि यो भिडियो हेरिराख्नुहुने सम्पूर्णलाई पनि धन्यवाद। साथै परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।